यो इन्डियन हो ओल्मक्स।
ओल्ड मक्स।
हजुर।
आमामा यो त नि खतरा महँगो होला त।
यो महँगो 700-800।
यसलाई भारू किन्नेहरू भारू 800 रुपियाँ पर्छ।
हजुर, बाहिर। हजुर हजुर।
यो तपाईँहरूले बेच्नु हुँदा आफूले किन्दा बसौँ न त्यहाँ बसेर एउटा त्यो हातमै राखेर बसौँ न, के भएको छ र आजकल?
आफूले चाहिँ किन्दा चाहिँ नाफा 2-3 हजार चाहिँ हुन्छ।
यो के अरे कति नाफा हुन्छ? 2-3 हजार नाफा हुन्छ।
हजुर।
कुन महिनादेखि कुन महिनासम्म बसिन्छ यहाँ भाइ?
यहाँ चाहिँ तपाईँको असारदेखि फागुन चैतसम्म, पुस माघमा चाहिँ हिउँ पर्छ। त्यसैले
ए
यहाँ चाहिँ विशेष गरी चाहिँ यो पर्यटकको लागि खाजा। पहिला पहिला यहाँतिर होमस्टे थिएन।
ल, यो चाहिँ भारी बोक्ने घोडाहरू। ल ठ्याक्क। ल यो कहाँसम्म पुर्याउनु पर्ने?
हामी सन्दकपुर गएर गुर्दुम जानुपर्छ।
सन्दकपुरबाट गुर्दुम। अहिले कहाँबाट आउँदै हुनुहुन्छ?
हामी मोले।
मलेबाट। कति बजे निस्किनु भएको थियो?
हामी 8 बजी।
8 बजे। ए ल, सन्दकपुर कति बजी पुग्नुहुन्छ?
हामी 10, 9:30तिर।
9:30। ल अहिले चाहिँ कहाँबाट भन्नुभयो?
मोले।
मलेबाट। यो चाहिँ टुरिस्टहरूको सामान ल्याउने घोडा हो।
हजुर, यो इन्डियाको।
कति वर्ष हुनुभयो?
म 21।
21। घर कता?
मेरो गुर्दुम हो।
गुर्दुम हो।
हजुर।
आज गुर्दुम पुगिन्छ।
हजुर, गुर्दुम।
कति बजी पुगिन्छ?
गुर्दुम 12-1 बजीतिर पुगिन्छ।
तर तपाईँहरूको हिँडाइ कडारो छ नि।
हजुर।
कति वर्ष भयो काम गर्नुभएको?
हामी 4-5 वर्ष भयो।
यता कहाँ पुगेर आएको भन्नुभयो?
हामी यता अहिले उयो इन्डिया हाम्रो त यतैबाट रनिङ चल्छ।
ए इन्डिया साइडबाटै चल्छ, नेपाल साइडमा होइन?
हजुर, होइन, इन्डियाबाट।
ए कतिजना टुरिस्टहरू छ अहिले आउँदैछन्?
हाम्रो 23 जना छ। हजुर, पछि आउँदैछ।
पछि आउँदैछ।
हजुर,
ए नेपाली छ कि इन्डियनहरू छ?
यिनीहरू सबै उयस बङ्गालीहरू छ।
नेपाली भाषी छ कि बङ्गालीहरू? सबै बङ्गाली हो।
हजुर,
ए ल हस् है त, धन्यवाद। ल हस्।
हुन्छ, धन्यवाद।
ल म चाहिँ यो ठ्याक्कै तपाईँको तिन सिमाना जाने बाटोमा छु। अघि मैले तपाईँलाई देखाएँ। आज चाहिँ मेरो एकल यात्रा छ है। आज मेरो जो मलाई बोलाउने भाइ हुनुहुन्थ्यो उहाँ चाहिँ भर्खर तपाईँको कञ्चनजङ्घा फेदीबाट आउनु भएको छ र म यो ठाउँमा फेरि मलाई चाहिँ उहाँ भाइ साथै चाहिँ हाम्रो नेपाल मामा उहाँले बोलाउनु भएपछि फेरि म यो ठाउँमा आएको हो। र आउँदाखेरि बाटोमा मलाई एकदमै ध्यान खिचेको एउटा तपाईँलाई मैले एउटा पसल देखाएँ, सानो चटक्क परेको पसल छ होइन। एकदमै मेरो ध्यान खिचेको ठाउँ चाहिँ यो है। म तपाईँलाई यहाँ देखाउँछु, तिन सिमाना कफी हाउस। म तपाईँलाई यसको भित्र लैजान्छु होइन। थोरै मैले अब ब्याक क्यामेरा अन गर्छु। यो तपाईँलाई मैले देखाएँ नि, तिन सिमाना कफी हाउस, सानो चट्ट परेको कफी हाउस होइन। उता सानो टेन्ट चटक्क परेको। अब यहाँ चाहिँ एकजना सानो भाइले यो पसल गर्नुहुन्छ भन्ने सुनेर चाहिँ म यो बाटोमा आउँदाखेरि ठिकै छ, अब भाइलाई पनि देखाउँ के कस्तो रहेछ भाइको व्यवसाय भनेर। भाइ कता हो मेरो भाइ? ए परिचय दिनुहोस् न हौ।
नमस्ते, मेरो नाम चाहिँ वाङ्चु शेर्पा, मेरो घर चाहिँ फालेलुङ चित्रे।
फालेलुङ चित्रे।
हजुर हजुर।
अहिले यो पसलमा कति भयो यहाँ?
यहाँ चाहिँ यो सञ्चालनमा आएको चाहिँ 2 वर्ष भएको छ।
2 वर्ष भयो है।
हजुर।
तपाईँ आफै हेर्नुहुन्छ अहिले?
अहिले आफै।
ए के के छ हौ अनि यहाँ तपाईँसँग?
यहाँ चाहिँ खाजा खाना
ए खाना पनि बनाउनुहुन्छ?
पनि बनाइन्छ अनि कफी।
ए आफै बनाउनुहुन्छ?
हजुर, सिकियो।
सिकियो? कहिले सिकियो हौ? बसौँ यता, बसौँ, बस्नुहोस्।
पहिला नै
कति वर्ष अगाडिदेखि सिक्नुभयो?
म 10 वर्ष अगाडि,
कति वर्षको हुनुभयो?
अहिले 15 वर्ष।
15 वर्ष।
हजुर।
पढाइ छोडिदिनु भयो?
होइन, छोडेको छैन।
पढ्नु हुँदैछ?
हजुर।
कहाँ पढ्नुहुन्छ?
प्राङबुङ।
प्राङबुङ।
हजुर।
ए अनि अहिले छुट्टी छ कि
अहिले छुट्टी त छैन, लागिराखेको छ। अब यो आइतबारदेखि चाहिँ जाने।
जाने? अनि तपाईँ जानुहुँदा कसले हेर्नुहुन्छ यहाँ?
यहाँ मेरो दाजु बस्नुहुन्छ।
दाजु बस्नुहुन्छ।
हजुर।
हो, यहाँ के लडाएको हौ त्यो?
त्यो चाहिँ ओल्मोक्स,
निकालेर देखाइदिउँ न। त्यो नेपाली कि
यो इन्डियन हो ओल्मोक्स।
ओल्ड मक्स?
हजुर।
आमामा यो त नि खतरा महँगो होला त।
यो महँगो 700-800।
यसलाई भारू किन्नेहरू भारू 800 रुपियाँ पर्छ।
हजुर, बाहिर। हजुर हजुर।
यो तपाईँहरूले बेच्नु हुँदा आफूले किन्दा बसौँ न त्यहाँ बसेर एउटा त्यो हातमै राखेर बसौँ न, के भएको छ र आजकल?
आफूले चाहिँ किन्दा चाहिँ यो 500 रुपियाँमा यहाँसम्म आइपुग्छ।
नाफा छ भारू 500मा?
हजुर
ए भनेपछि 100-200 रुपियाँ नाफा छ, 300 रुपियाँ जति नाफा छ।
हजुर हजुर हजुर।
गर्नु पऱ्यो नि होइन? अनि यसो पसल गरिन्छ। कति बजी खोलिन्छ यहाँ?
यहाँ चाहिँ बिहानको 9 बजीदेखि बेलुकाको 5 बजीसम्म।
9 बजीदेखि 5 बजीसम्म खोल्नुहुन्छ है।
हजुर हजुर।
के के छ आज, के के बनेको छ यहाँ?
आज चाहिँ तपाईँको चाउचाउ, चिया, कफीहरू हुन्छ।
आज त्यस्तो छ।
हजुर।
कसैले खाजा अर्डर गर्नुभयो भने
खाजा अर्डर गर्नुभयो भने बनाउँछ।
बनाउनुहुन्छ। खाजा के के बनाउनुहुन्छ?
हजुर। खाजा चाउचाउको चाउमिन, त्यही चाउचाउ, त्यति नै।
ऊ त्यो माथि के हो?
त्यो चाहिँ चिम्पिङ।
चिम्फिङ।
हजुर।
छुर्पी पनि छ है।
छुर्पी पनि छ।
आफ्नै गोठको छुर्पी किन्नु भएको?
होइन, यहाँ तल किनेर लिएको।
अनि घरबाटै धाउनुहुन्छ कि यहीँ बस्नुहुन्छ?
होइन, यहीँ बस्छ टेन्टमै।
ए त्यो टेन्टमा जाडोले बिताउँदैन?
हजुर। अँ, बिताउँदैन।
अनि यो चाहिँ लाग्छ कि लाग्दैन बाघहरू, भालु?
बाघहरू भन्दा पनि हिजो दिउँसो 12 बजीको टाइममा चाहिँ यहाँ पर वन कुकुर आएको थियो, बाख्रा पनि लडायो एउटा यहाँ तल सुरेश।
ए कतिवटा? कसको? ए छिमेकीको लडायो।
हजुर, लडायो।
ए हुन्छ, तपाईँको चट्ट लोकेसन हेरौँ न बाहिरबाट, ल जाउँ न है।
हजुर, हुन्छ।
अब हाम्रो एन्टी लाइट पर्ने हो कि है?
हजुर।
क्यामेरालाई एकदम मिलाएर घुमाउँछु ल म। ए भनेपछि यो चट्ट यो के को बुट्टाहरू बाबु भाइ?
यो चाहिँ चिमाल भन्छ यो।
चिमाल कहिले फुल्छ?
यो चाहिँ फागुन चैतमा फुल्छ।
फागुन चैतमा फुल्छ।
हजुर।
चटक्क यो अलि हावा छेकिने गरी बनाउनु भएको हो यो कफी हाउस
हजुर, यो हावा छेकिने गरी।
जस्तो नि भाइ।
हजुर।
यो यतापट्टि इन्डिया है, यतापट्टि इन्डियाको यो कुन जग्गा बोल्छ भाइ यसलाई?
हजुर। यो चाहिँ यो सिङ्गालीला।
सिंहलीला भन्छ।
हजुर।
सिंहलीला पार्क हो यो।
हजुर।
यो त निकै ठुलो एरियामा होला नि होइन?
हजुर, यो चाहिँ एकदमै ठुलो एरिया हो।
अनि म छक्क परेको चाहिँ नि, एक्लै बसिन्छ यो टेन्टमा राति?
हजुर। एक्लै बसिन्छ। हजुर।
हाओ, अनि डर लाग्दैन कान्छो?
लाग्दैन,
अगाडि हिँड्नु ल। यो चट्ट राति एक्लै सुतिन्छ, चिसो हुँदैन?
एक्लै सुतिन्छ। हुँदैन, यो टेन्टमा एकदमै तातो हुन्छ।
यसमा एकदम तातो हुन्छ है।
हजुर।
ल भाइको ओछ्याउने दुईजनालाई चट्ट पुग्ने रहेछ ठाउँ।
हजुर। हजुर, दुईजनालाई पुग्छ, अटिन्छ।
दाजुभाइ अटिन्छ यहाँ। यो मुनिबाट पनि चिसो आएन होइन?
आएन आएन।
के के छ यो छ मुनि चाहिँ त्रिपाल, यसैको टेन्टकै हो।
तिरपाल। हजुर, टेन्टकै हो। हजुर।
यसलाई कति पऱ्यो कान्छा किन्दा?
यसलाई 5000।
भारू?
हजुर, 5000।
भारू 5000। यहाँ त भारूकै ज्यादा चल्छ क्यार होइन?
अँ, भारूकै ज्यादा।
अब यतापट्टि जाउँ तलतिरपट्टि।
हजुर।
अनि नेपालको झन्डा चट्ट राख्नु भएको रहेछ।
हजुर, यहाँ चाहिँ यस्तो टुरिस्टहरू आउँदा फोटोहरू खिच्नु चाहिँ एकदमै।
यो चट्ट फेरि यहाँबाट परसम्म देखिँदो रहेछ नि त। जाउँ न उता हिँड्नु न, झन्डाकै फेदमा जाँदा हुन्छ नि त।
हजुर। फेरि यो टुरिस्टले ज्यादा नेपालको फ्लाइट मन पराउँछ कि यहाँ बसेर फोटोहरू खिच्छ होइन, अनि यसो भिडियोहरू बनाउनु।
ए हजुर। कसले आफै गाडेको यो झन्डा?
आफै गाडीको।
आफै राखेको?
हजुर।
कसरी दिमागमा आयो?
अरूको राखेको हेरेर।
ए अरूको राखेको हेरियो अनि दिमागमा आयो।
सगरमाथा पनि टक्कै देखिने होइन, अब नेपालकै हो नि त सगरमाथा।
हजुर। आज अलि बादल लागेको छ नि।
हजुर, आज अलिक बादलले देखिरहेको छैन।
यहाँबाट कुन कुन हिम श्रृङ्खला देखिन्छ बाबु?
यहाँबाट त त्यही सगरमाथा मात्र, यहाँ माथि गयो भने चाहिँ कञ्चनजङ्घा, लोसीहरू पनि देखिन्छ।
उता माथिबाट नि?
हजुर, बिखे पानीबाट।
ओ त्यो माथि त्यो डाँडामा छन् नि मान्छेहरू, टुरिस्टहरू, त्यो बिखे पानी हो?
हजुर। हजुर। होइन, त्यो नेपाली टार।
नेपाली टार।
हजुर।
ए ठ्याक्कै नेपाली टारको त्यो गोठ छ नि, त्यहाँदेखि ओरतिर हो त्यो?
हजुर। अलिक माथि ठुलो पिलरमा मासतिर हो।
ए गोठभन्दा माथितिर हो त्यो? भनेपछि गोठ यहीँ बिचमा।
हजुर।
ए
त्यहाँदेखि अलिक उँधो।
अनि कुन भाइ हो?
म कान्छा।
कान्छा। अघि मैले कान्छा भनेको छु, राम्रै भनेको छु होइन?
हजुर। हजुर।
अनि यतापट्टि लु बाबु, यो गाउँ देखाउनु पऱ्यो मलाई, गाउँ चिनाउनु पऱ्यो होइन?
गाउँ चाहिँ
यो जस्तो मैले जुम गरेँ नि, यो ओल्लो डाँडा कुन हो? यो जुन बिचमा देखेँ फोक्ते।
त्यो फोक्टे, त्यसलाई चाहिँ फोक्टे भन्छ।
अनि ऊ त्यो पर डाँडामा एउटा सानो घर जस्तो देखेँ नि, यो रातो
रातो त्यो चाहिँ भैँसे टक्कै माथि शिरमा टपमा।
भैँसे। ए भैँसेको त्यो होमस्टे भएको त्यहीँ हो?
हजुर, त्यो रातो देख्दै हुनुहुन्छ नि त्यो।
ए हाम्रो विशालजीको, विशाल राईको होमस्टे।
हजुर। हजुर।
ए त्यो भैँसे भयो होइन?
हजुर।
भैँसेदेखि पर देखिएको पल्लो डाँडा हो त्यो, पल्लो
त्यो चाहिँ सिँगे डाँडा भन्छ।
सिङ्गे डाँडा त्यो है।
हजुर। हजुर।
अब त्योभन्दा परको डाँडा चिनिन्छ? चिनेको छ?
त्यो परको डाँडा चाहिँ त्यो सिदिनको शिर भन्छ, तर नाम चाहिँ थाहा भएन।
भनेपछि जाँदा जाँदै चाहिँ नि सङ्खुवासभाकै सिमाना देखियो नि त पल्लो छेउमा होइन?
हजुर।
चाइनाकै सिमाना। अब हिमालय देख्ने भइसकेपछि चाहिँ चाइनाकै सिमाना देखियो नि त होइन?
हजुर।
ए अलिकति हिमाल खुल्छ क्या हो, हामीले टुप्पोमा अलिकति खुल्ला खुल्ला जस्तो छ, तर आज अलि मौसम गडबडै छ।
अनि त खोलेला खोलेला जस्तो। हजुर।
अब यता माथि पनि बादल लागिरहेछ होइन?
हजुर।
अनि के छ, अनि गर्लफ्रेन्ड बनाएको चाहिँ छैन हौ?
त्यस्तो हुँदैन, अहिले नै हाम्रो उमेर भएको छैन।
अनि फेरि न त फेरि प्रेसर हुन्छ त, कहाँ तिमी चाहिँ माथि बसेको, फोन पनि लाग्दैन होला, फोन लाग्दैन होला होइन?
एनटिसी चाहिँ चल्छ, एनसेल चाहिँ चल्दैन।
एनटिसी चल्छ होइन?
हजुर
भाइलाई मैले यसो जिस्काएको मात्रै, मैले त्यो सिरियसली भनेको होइन है त्यो कुरा।
हजुर हुन्छ नि सर।
घरमा को को हुनुहुन्छ?
घरमा आमा दाजु हुनुहुन्छ।
आमा र दाजु हुनुहुन्छ।
हजुर।
बाबा खस्नुभएको।
बाबा खस्नुभएको। हजुर।
घर चाहिँ यहाँ कति तल कान्छ?
घर चाहिँ यहाँनिर टक्कै तल रोड देख्दै हुनुहुन्छ त?
ए ओ त्यो तल पारीको,
त्यहाँदेखि होइन तलको ऊ त्यो एक टर्निङ मात्र देख्दै हुनुहुन्छ नि।
ए यो गहिरोको एक टर्निङ, ऊ त्यो ढुङ्गा जस्तो चुच्चो पनि देखियो त्यसको यतापट्टि एक टर्निङ।
हजुर। त्यहाँदेखि हजुर हजुर। त्यहाँदेखि अलिक तलनिर पर्छ।
भनेपछि कति घन्टा लाग्छ यहाँबाट जानु
यहाँबाट 1 घन्टामा पुग्छ, आउन टाइम लाग्छ 1.5 घन्टा।
आउन? अलि कुन बाटो आउनु? आउँदा यही मोटर बाटो, यतै मोटर बाटो आउनुहुन्छ?
यही बाटो उकालो। हजुर।
ए यो मेमेङ भनेको कहाँ हो?
मेमेङ भनेको चाहिँ ऊ त्यहाँ अलिअलि मात्रै देख्दैछ।
उता पारिपट्टिको नि?
हजुर। त्यो रातो घर छ त, त्यहाँदेखि अलिक यतापट्टि डाँडामा देख्दैन।
त्यो तल त्यो पालिका, फालेलुङ गाउँपालिकाको पालिका भवन त्यो पर जस्तो यो हामीले जुम गरेर हेरौँ कतिको देखिन्छ नि, यो ठुलो देखियो नि हो त्यो पर सेतो, त्यो चाहिँ पालिका भवन नि।
हजुर हजुर। पालिका भवन थकेपुङ
ए त्योभन्दा माथि बाटो देखियो नि, त्यो कहाँ हो?
माथिनिर त्यो खुगा
खुङ्गा, ए खुङ्गा एक दिन भनेको त्यता है।
1-3 भनेको त्यता हो।
अनि सानो भाइ यसरी अब सानैमा पैसा कमाउनु थाल्यो भने त फेरि पढिँदैन अरे नि त हो?
हजुर। होइन, त्यो त आफ्नो मन गर्नुपर्छ कि पढ्नको लागि त भइहाल्छ।
पढिन्छ है।
हजुर।
कति बेचिन्छ एक दिनमा?
एक दिनमा त्यस्तै हाम्रो कम्पनी हुन्छ जुन इन्डिया आइस, टिटिएच, फरेन हाउस गर्दाखेरि 6-7 हजारको चाहिँ बिक्री हुन्छ।
हजुर। ए अहिले पनि कम्पनीबाट कन्ट्र्याक्टै यहाँ हुन्छ?
हजुर। कन्ट्याक्ट नै यहाँ चिया कफी।
ए त्यस्तो कन्ट्र्याक्ट हुन्छ?
हजुर
ए जस्तो तपाईँले नि
हजुर
अब यति राम्रो ठाउँमा चट्ट बसेर चिया कफी बेच्दा कसरी बेच्नु?
हजुर।
कपको कफी कसरी, चिया कसरी?
कफी 50, चिया त्यस्तै अब ब्ल्याक टी 20, अब त्यस्तै ओलन लगाएको चाहिँ 30सम्म जान्छ।
हजुर। कति कमाइन्छ?
अलिअलि हल्का।
सोधेँ मैले, झ्यापै सोधेँ, भनौँ न कति बेचिन्छ दिनको, ए के अरे कति नाफा हुन्छ?
नाफा 2-3 हजार चाहिँ हुन्छ।
2-3 हजार नाफा हुन्छ।
हजुर।
कुन महिनादेखि कुन महिनासम्म बसिन्छ यहाँ भाइ?
यहाँ चाहिँ तपाईँको असारदेखि फागुन चैतसम्म।
असारदेखि फागुन चैतसम्म है।
चैत।
अनि तपाईँको पसलमा अघि मैले यहाँ हेर्दै थिएँ है, छुर्पी, यो चाहिँ मान्छेले खाने छुर्पी हो?
हजुर। यो चाहिँ मान्छेले खाने छुर्पी।
ए यो कसरी बेच्नुहुन्छ भाइले?
यो चाहिँ 200 रुपियाँ लुङ भन्छ यसलाई चाहिँ।
लुङ भनेको एउटा माला 200को,
हजुर। यो प्योर टोलुङको हो।
ए प्योर टोलुङको?
हजुर, मिसिनको होइन। यो चाहिँ मिसिनको, यो 150मा जान्छ, यो 200 हो, यो फ्याटवाला हो।
ए यो फ्याटवाला।
हजुर
ए यो चाहिँ प्योर, ए यो चाहिँ प्योर टोलुङको भयो होइन?
हजुर
यो सेतो सेतो चाहिँ त्यो अर्को चाहिँ फ्याटवा, के अरे मेसिनको।
हजुर। यो मिसिनको, यो टोलुङको फ्याट एकदम राम्रो हुन्छ।
थोरै यता आउनु त, तपाईँको फोटो पनि अझै भरे थम्बनेलमा राख्ने पनि यहीँबाट खिच्छु ल, चट्ट पारेर।
हुन्छ।
चौरी कति कान्छ यसको?
हजुर।
चौरीको दाम कति? यो के अरे चमर पुच्छर
यो पुछार 20 2000सम्म जान्छ।
एकचोटि निकालेर हातमा लिनुहोस् त, कत्रो रहेछ हेरौँ।
यो चाहिँ चौरीको, याकको चाहिँ होइन, याकको त महँगो 8-9 हजारै पर्छ।
याकको चाहिँ महँगो पर्छ है।
हजुर।
यो टोली हाम्रोमा आएको हो।
खै कुनी आएको जस्तो पनि छ।
अनि के छ अब, बाँसुरी पनि छ छेउमा, आउँछ?
छ बासी अलिअलि
ठोकिदिनु न।
यति नै हो।
यति नै हो, अरू आउँदैन?
आउँदैन प्र्याक्टिस।
युट्युब पनि खोलेको छ अरे हो?
छ त वाङ्चु शेर्पा छ।
के हो नाम युट्युबको? वाङ्चु शेर्पा। के के हाल्नुहुन्छ, कस्तो हाल्नुहुन्छ भिडियोहरू?
हजुर। भिडियोहरू यो डाँडाको मात्र, भ्लग मात्र।
ए डाँडातिरको, यसो डाँडातिरको। ए हिउँ पर्छ पर्दैन यहाँ?
यहाँ पर्छ पुसमाघमा।
पुसमाघमा पर्छ?
हजुर
ए त्यति बेला चाहिँ तपाईँहरू बस्नु हुँदैन होला नि यहाँ?
हजुर। पुसमाघमा चाहिँ हिउँ पर्छ, त्यसैले
ए
यहाँ चाहिँ विशेष गरी चाहिँ यो पर्यटकको लागि खाजा। पहिला पहिला यहाँतिर होमस्टे थिएन, एकैचोटि याक लज अनि उता फालुटै पुग्थ्यो, एकदमै गाह्रो हुन्थ्यो पनि, कतिपय ज्यान पनि गुमायो यो डाँडा लाइनमा।
थिएन है? गाह्रो थियो, घुमायो है। जस्तो अहिलेसम्म नि अब हुन त सानो भाइलाई अब कतिको अनुभव छ यहाँ होइन? अब अनुभव नभए त यो डाँडामा एक्लै बस्ने कुरो पनि भएन होइन?
हजुर।
जस्तो मैले भाइलाई भन्नु खोजेको चाहिँ, जस्तो यहाँ वन्यजन्तुले मान्छेलाई आक्रमण गरेको घटनाहरू चाहिँ छ कि छैन बाबु? यता
आक्रमण गरेको त खासै छैन, वस्तुहरू चाहिँ बिगार गर्छन्।
वस्तुहरू चाहिँ बिगार गर्छ, मान्छेलाई चाहिँ त्यस्तो छैन।
हजुर, मान्छेलाई चाहिँ छैन। भर्खर यो उता यो सिक्किम डाँडा गाउँमा चाहिँ एकजना लेडिसलाई भालुले चाहिँ टोक्यो हिजो अस्ति भर्खरै, यही सालको कुरा।
ए सिक्किम डाँडा गाउँमा चाहिँ भर्खरै?
हजुर
ए अनि जस्तो तपाईँहरूकोमा चाहिँ जस्तो कुनै कम्पनीहरूले कन्ट्र्याक्ट गरेको हुन्छ, त्यो हुँदाखेरि तपाईँले राख्नुहुन्छ है?
हजुर हजुर हजुर।
भाइ कहाँबाट आउनुभयो?
हजुर, म चाहिँ आज ट्रेक गरेर मेरो क्लाइन्ट्सहरूसँग आएको।
कतिजना लिएर आउनुभएको छ?
छजना छ जम्मा।
6जना।
हजुर, आज हामी फालुटतर्फ लागेको।
कहाँसम्म जाँदै हुनुहुन्छ आज?
आज हाम्रो स्टे चाहिँ त्यहीँ हुन्छ।
फालुट। फालुटमै?
हजुर, हाम्रो यो टोटल 5 डेजको ट्रेक हो।
हजुर,
अन्त त्यही हो, वेदर आज अलिक राम्रै छ सधैँभन्दा।
ठिकै छ है।
हजुर,
तपाईँ कता नेपालपट्टिबाट कि इन्डियापट्टिबाट?
म इन्डियापट्टिबाट, वेस्ट बेङ्गाल, तपाईँको दार्जिलिङ।
इन्डियापट्टिबाट। तपाईँको परिचय पनि दिनुहोस् न।
म चाहिँ वेस्ट बेङ्गाल दार्जिलिङबाटै हो।
हजुर,
अन्त मेरो भिलेज चाहिँ श्रीखोला।
श्रीखोला। नाम पनि भनिदिनुहोस् न।
हजुर, विधान राई, विधान साम्पाङ राई।
विधान साम्पाङ राई।
हजुर,
कति भयो यसरी काम गर्नुभएको?
मेरो त अहिले 3 इयर्स जस्तो मात्रै हुँदैछ, मतलब ए ट्रेकिङ गरेको, ट्रेकिङ स्टार्ट गरेको।
ए हजुर।
अब अझै नयाँ नयाँ जग्गा एक्सप्लोर गर्ने इच्छा छ मेरो चाहिँ।
अब कतातिरको गर्नुहुन्छ, कहाँ जाने विचार छ?
हजुर, अब बादमा त मेरो अब अहिले त भर्खर त स्टार्ट गरेको मैले।
हजुर।
इन्डियाको धेरै मतलब यसो हिमालयसहरू हुन्छ तपाईँको, यो उत्तराखण्ड भयो, लद्दाख भयो है, अन्त नर्थ सिक्किम, धेरै धेरै यस्तो धेरै धेरै विभिन्न मतलब धेरै धेरै जग्गाहरू एक्सप्लोर गर्नु छ मेरो चाहिँ इच्छा।
हजुर। ए मेरो चाहिँ लगभग 7-8 महिना अगाडि एकजना
हजुर
सिक्किम एडभेन्चरको राजु राईजीसँग भेट भएको थियो होइन।
हजुर
उहाँसँग पनि यस्तै कुरा भएको थियो। अनि जस्तो अब यो तपाईँ आउनु हुँदाखेरि नि हाम्रो सानो भाइको यो चाहिँ तिन सिमाना कफी हाउसमा आउनुहुन्छ है?
हजुर हजुर, यहाँनिर हजुर म अब महिनामा दुई तिनचोटि त मेरो ट्रेक हुन्छ।
हजुर
अन्त यहाँनिर अब इमर्जेन्सी कोही बेला यसो ट्रेकर्सहरूलाई यसो इमर्जेन्सी अब यस्तो पानीको उयो हुन्छ होइन, जरुरी हुन्छ, अन्त लन्चको जरुरी हुन्छ, अन्त भाइ यहाँ हुन्छ, त्यही भएर धेरै यहाँनिर एभाइलेबल भाइले गरिदिन्छ है, एरेन्जमेन्ट गरिदिन्छ।
हजुर। भाइ हेर्नु न, सानो भाइ, म त सुरुमा त नपत्याएको नि यत्रो मान्छेले व्यापार गर्छ र भनेर, तर एकछिन कुरा गर्दै जाँदा त एकदम परिपक्व कुरा आयो है।
हजुर, सानो भाइले। हजुर हजुर, यहाँनिर धेरै भाइले धेरै कुराहरूको सानो बिजनेस गर्दो रहेछ है, छुर्पीको भयो धेरै अब।
हजुर, जस भाइको राम्रो लाग्यो है, हस्पिटालिटी भाइको ठिक छ।
हजुर, धेरै राम्रो हो त्यो चाहिँ, एकदम राम्रो छ भाइको, एकदम राम्रो।
अब आज बेलुका कति बजी फालुटतिर पुगिएला?
आज हामी अब यो त क्लाइन्ट्समाथि निर्भर हुन्छ, उनीहरूको will power कतिको छ।
हिँड्छन् अलिअलि हिँड्दैछन्?
हजुर, फिटनेस अलिक एभरेज नै छ, तर अब हजुर एभरेज फिटनेस छ, राम्रो फिटनेस।
एभरेज नै छ, साह्रै हिँड्न नसक्ने खालको छैन।
हजुर, राम्रो फिटनेस हो भने चाहिँ तपाईँको 3 आवर्स इन्जोय गर्दै पुगिनु सक्छ 3 आवर्समा।
आज कसकोमा बस्नुहुन्छ फालुटमा?
आज हजुर फालुटमा यता नेपालपट्टि याङतारू होमस्टेमै।
याङतारू होमस्टे।
हजुर हजुर, कन्ट्र्याक्ट।
ए तपाईँहरूको त्यसरी कन्ट्र्याक्ट नै हुन्छ है?
हजुर,
ए आज याङतारू बस्नुहुन्छ, भोलि त्यहाँदेखि कहाँको यात्रा?
भोलि हामी त्यहाँदेखि इन्डियाबाट तपाईँको भर्याङ भन्ने प्लेस छ, सिक्किम सिक्किम।
ए उतै उतै इन्डिया छिर्नुहुन्छ।
हजुर, पहिला बङ्गला वेस्ट बेङ्गालको त्यहाँ एउटा सानो, त्यो चाहिँ तपाईँको लास्ट भिलेज हो, त्यहाँनिर बोर्डर लाइन छ त्यहाँनिर चाहिँ, वेस्ट बेङ्गाल र सिक्किमको बोर्डर क्रस गरेर गएर चाहिँ
ए ए ए वेस्ट बेङ्गलको लास्ट भिलेज। ए ए ए हजुर, कुन गाउँ भन्नुभयो?
भोलि पत्थरे भर्याङ भर्याङ होइन, गोर्खे चाहिँ तपाईँको अगाडि आउँछ, गोर्खे चाहिँ बङ्गालको लास्ट भिलेज हो नि, त्यो क्रस गरेर चाहिँ अन्त सिक्किमपट्टि, त्यहाँबाट उनीहरूलाई म ड्रप गरिदिन्छु, त्यहाँबाट सिलगढी जानुहुन्छ।
पत्थरे। ए त्यो चाहिँ लास्ट त्यो। ए ए ए ए गोर्खे चाहिँ। हजुर हुन्छ भाइ, अब एकदम हाम्रो हिरो भाइ है बाटोमा भेट भयो, अब अरू समय पनि पक्कै भेट होला है।
हजुर
के भन्नुहुन्छ जस्तो अब यहाँबाट तपाईँलाई अब कतिपय दर्शक श्रोताहरूले हेर्नुहुन्छ होइन, अब कतिपय हाम्रो चाहिँ चेलीबेटीहरूले चाहिँ अहो हिरो सोल्टी रहेछ भनेर फेरि।
हजुर, अब म चाहिँ के भन्नु चाहन्छु भने है, अब यङ युथहरूलाई चाहिँ, यङ युथ मात्रै नभएर अब अलिक म चाहिँ एज डजन्ट म्याटर भन्छु है।
हजुर। हजुर।
मतलब तपाईँहरू आउनुहोस्, एक्सप्लोर गर्नुहोस् होइन, ट्रेकिङ गर्नु एउटा धेरै राम्रो कुरा हो है।
हजुर।
तपाईँको एक त फिटनेस राम्रो हुन्छ, फिजिकल फिटनेस होइन, अन्त नयाँ नयाँ जग्गा एक्सप्लोर गर्नुहोस्, त्यही हो। हेल्थ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। नराम्रो कुरा नखानुहोस्, हेल्दी कुरा खानुहोस् होइन, आफ्नो शरीरको ख्याल गर्नुहोस्।
हेल्थलाई आफूले ख्याल गरौँ आफ्नो हेल्थलाई होइन। ठ्याक्कै कति वर्षको हुनुभयो?
म अहिले 25 रनिङ हुँदैछु, रनिङ।
25 रनिङ।
हजुर हजुर, thank you.
फिटनेस तपाईँको ठिक छ एकदम, हिँडाइले नै होला है।
अहिले होइन, मेरो फिटनेस त अहिले यहाँनिर यसो म वर्कआउटहरू पनि गरिहिँड्छु है, तर अब अहिले चाहिँ फिटनेस चाहिँ तपाईँको के हुन्छ, मेरो चाहिँ ज्यादा कार्डियो मात्रै हुँदैछ कि, अन्त प्रोटिन इन्टेक भएको छैन, त्यही भएर रेस्टहरू पनि भएको छैन, त्यही भएर अलिक मसल लस पनि हुँदैछ।
ए ए हजुर। ए ए ए ठिकै छ, अब बिस्तारै होला, पैसा कमाउनु पनि पऱ्यो नि होइन।
हजुर हजुर
अनि एउटा कुरा मैले सोध्न मिल्ला, खुलाउनुहुन्छ?
हजुर, स्योर स्योर।
जस्तो तपाईँ अब यसरी होइन, अब यस्तो टुरिस्टहरूलाई चाहिँ गाइड गर्नुहुन्छ है, अब कति जोखिम छ भन्ने कुरा त मैले अब भन्नै पर्दैन होइन, रिस्क एकदमै धेरै छ।
हजुर हजुर, रिस्क त लिनै पर्छ। हजुर हजुर
जस्तो आफूले रिस्क लिएर काम गरे अनुसार, उनीहरूलाई जोखिम गरे अनुसार, आफूले जिम्मेवारी निर्वाह गरे अनुसार नि पारिश्रमिक चित्त बुझ्दो छ?
हजुर हजुर, अब त्यो त रिस्क त हामीले कन्टिन्यू रिस्क त लिनै पर्छ है। अब उनीहरूले अब हामीमाथि सबै उनीहरूको मतलब हामीले एरेन्जमेन्ट गरिदिन्छौँ होइन, उनीहरूको अब अलिकति हेल्थ पनि हामीले ख्याल राख्नुपर्छ।
ए हजुर।
जस्तै हामीले अब आफूले नै मेडिकल किटहरू पनि क्यारी गर्नुपर्छ उनीहरूको।
ए त्यो गर्नुपर्छ है।
हजुर, गर्नैपर्छ, त्यो सबै इम्पोर्टेन्ट हो नि त ट्रेकमा चाहिँ मेडिकल।
ए हजुर।
हजुर, उनीहरूको फिटनेस राम्रो छैन भने हामीले अगाडि उनीहरूलाई इन्फर्म गर्नुपर्छ। अब उनीहरूलाई 2-3 महिना अगाडि नै उनीहरूलाई भन्नुपर्छ, इन्फर्म गर्नुपर्छ, अलिकति डेली यसो कार्डियो एक्सर्साइजहरू गरेर आउनु यसरी, किनभने ट्रेकमा फिटनेस चाहिँ इम्पोर्टेन्ट छ।
ए नत्र गाह्रो हुन्छ होइन।
हजुर, बिगिनर्सहरू नै हो उनीहरू चाहिँ।
ए हजुर। अब यो उनीहरू यो सर्टकट बाटो जान सक्दैन नि, नत्र सर्टकट हो भने त एकैछिनमा पुगिन्थ्यो नि।
हजुर, त्यही भएर उनीहरूको हजुर हजुर सर्टकट हो भने त एकैछिनको बाटो हो।
तर अब उनीहरू सक्दैन, उनीहरूलाई चाहिँ यो मोटरेबल बाटो नै लिएर जानु पऱ्यो है।
हजुर हजुर, लिएर जानुपर्ने हुन्छ।
हुन्छ भाइ, अब तपाईँको क्लाइन्ट पनि गइसक्नुभयो है, तपाईँलाई धन्यवाद है।
ए हुन्छ हुन्छ, thank you. हजुर हुन्छ, सब्सक्राइब पनि गरिदिन्छु तपाईँको च्यानल।
ल हुन्छ, thank you, thank you. ल ल ल, अब यसरी चाहिँ यो बाटोमा एकदमै होइन हुनुहुन्छ।
हुन्छ, thank you.
ल भाइ, तिमीदेखि त धेरैजना खुसी हुनुहुँदो रहेछ नि त। अब हाम्रो उहाँ भाइले पनि होइन अब जानकारी दिनुभयो, भाइको एकदम राम्रो छ अरे।
हजुर।
अनि कान्छा अब के छ भविष्यमा चाहिँ, अब यसरी नै व्यवसाय नै बन्ने कि के छ भविष्यको योजनाहरू पनि छ नि केही त?
भविष्यको योजना छ छन त
के भन्ने अब यसो विदेश विदेश जाने कि यतै नेपालमै केही गर्ने भन्ने?
होइन, यतै नेपालमै गऱ्यो भने हुनु त हुँदो रहेछ। अब यहीँ पनि दिनमा 7-8 हजार भनेको त राम्रो कमाइ हो नि।
यस्तो ठाउँमा होइन, यति एकान्त जस्तो अब यसरी टुरिस्टहरू आउँछन् अलिअलि होइन, टुरिस्टहरू आएपछि अब उनीहरूले खानेपिने होइन, 7-8 हजार यहाँ हुन्छ भने राम्रो हो नि।
हजुर, यस्तो ठाउँमा। हजुर, राम्रो हो त्यसो।
कहिलेकाहीँ चाहिँ पट्टाइ लाग्छ होला है बस्दा बस्दै।
हजुर, कोही कोही बेली चाहिँ अब यो कम्पनी भनेको चाहिँ आज 2 ब्याच थियो, अब भोलि यो इन्डिया 1 ब्याच छ।
हजुर
उनीहरूले नै चिया कफी खाजाहरू फरेन हाउस कन्टिन्यू हो होइन।
हजुर।
अनि टिटिएस आज छैन, अनि आज फरेन हाउस चाहिँ आउँछ।
ए फरेन हाउस आउँछ।
हजुर, कुइरीहरू बाहिर देशको।
ए कुहिरेहरू आज आउँछ। टिटिएच भनेको चाहिँ
टिटिएस भनेको कम्पनी नै हो इन्डियाको।
ए कम्पनी।
हजुर,
ए उनीहरू चाहिँ आज आउँदैन?
आउँदैन, माथि साखर ग्राममा चाहिँ आउँछ आज।
ए आज उहाँ चाहिँ आउँछ, यता भोलितिर आइपुग्छ।
हजुर, भोलितिर आइपुग्छ।
ए जस्तो नि अब यसरी गाइडहरू आउँदा गाइडहरूलाई पानी चाहिँ आफूले प्रोभाइड गर्नु पऱ्यो,
पानी चियाहरू गाइडहरूलाई त विशेष गरी फ्री नै दिनुपर्छ, मान्छे ल्याइदिन्छ।
किनभने अब उनीहरूले गर्दा मान्छे ल्याइदिन्छ होइन, फेरि उनीहरूलाई अलिकति दिएन भने मान्छे ल्याउँदैन भने समस्या छ है।
हजुर, राम्रो गर्नुपर्छ। आउँदैन नि, त्यस्तो छ।
भनेपछि व्यवसाय सिकिँदैछ।
हजुर, ब्लगर चाहिँ यो युट्युबर चाहिँ दुईजना मात्र आएको देखियो डाँडामा, तपाईँ एउटा, एउटा सचिन न्यौपाने, ऊ चाहिँ पहिला नै आएको।
को को आए? ए आज भोलि आएको छैन।
यो 300 छैन,
ए अरू आएको छैन है।
छैन। तपाईँ
हुन्छ सानो भाइ, अनि भाइको च्यानल भनिदिनु, नाम के छ अरे?
मेरो औँचु शेर्पा नै छ।
अंशु शेर्पा।
हजुर, सब्सक्राइबर अलिअलि होला, खासै धेरै छैन।
सब्सक्राइबर कति बनाइयो? कति मोनिटाइज भयो?
छैन।
गरेको छैन। ल हाम्रो सानो भाइ अंशु शेर्पा, अब तपाईँलाई यो जस्तो फालेलुङतिरको भिडियोहरू, यो डाँडाकाँडा सबै हेर्न मन लाग्यो भने चाहिँ, र यहाँको चाहिँ मौसमहरू पनि हाम्रो भाइले चाहिँ हालिराखेको हुन्छ, भाइको च्यानल भिजिट गर्नु होला, अंशु शेर्पा भनेर।
हजुर हजुर
हाम्रो सानो चाहिँ तपाईँको 14-15 वर्षको भाइ छ, उसलाई सपोर्ट गर्नुपर्छ सबैले होइन। तसर्थ भाइको च्यानलमा पनि भिजिट गरिदिनु होला, भाइको च्यानललाई माया गरिदिनु होला, अंशु शेर्पा सब्सक्राइब पनि गरिदिनु होला ल, टक्क एक लाइक पनि। साथै अब मलाई त तपाईँहरूले चिन्नु भएको छ होइन, अब के छ भने जस्तो मैले चाहिँ अब फेरि जो पाए त्यही युट्युबरहरूलाई प्रमोट पनि गर्दिनँ, तर सानो भाइले चाहिँ अब केही गर्नु खोज्दैछ।
हजुर
अब यो माथितिरको डाँडाकाँडा, यहाँको क्लाइमेट होइन, अनि अर्को कुरा मुख्य कुरा चाहिँ भाइले गरेको भनेको यो होटल है, पसल, त्यो हुँदाखेरि भाइलाई एकदमै सपोर्ट गरिदिनु ल।
हजुर।
अब मेरो यात्रा चाहिँ आज फालोरतिरको हुन्छ। ल कान्छा, thank you.
ल, तपाईँलाई शुभ यात्रा।
भाइको नम्बर भनिदिनु, कोही भाइलाई फोन गरेर आउनु पनि त खोज्छ नि त यहाँ।
मेरो नम्बर 9816021337।
9816021337 वाङ्चु शेर्पा, उहाँको युट्युब च्यानलमा पनि जानु होला है त।
हजुर,
बाई, छुटौँ ल।
हुन्छ।
यो चाहिँ चट्ट कति राम्रो होमस्टे, तपाईँ चाहिँ ट्याक्क फालोट जाने बाटोमा है। यो पनि म चाहिँ फेरि फालोट जाँदैछु, तपाईँलाई मैले यो बाटो देखाउँदैछु ठाउँ ठाउँ, अस्ति छुटेको ठाउँहरू चाहिँ होइन, म योभन्दा अगाडि पनि फालोट आएको थिएँ, अनि त्यही कारणले गर्दाखेरि यो ठाउँ आज पनि म तपाईँहरूलाई देखाउन त भनेर आएको है। हेर्नु होला, चिटिक्क परेको ठाउँ छ। यो चाहिँ होमस्टेहरू। लुगा सेवारो
सेवार्ने।
कहाँदेखि आउनुभयो?
म दार्जिलिङबाट, दार्जिलिङ रिम्बिकबाट।
दार्जिलिङबाट।
आज कति दिनको टुर हुँदैछ?
हाम्रो सेपीदेखि स्टार्ट हुन्छ, यो बेस क्याम्प सेपीमा छ। सो हामी चाहिँ आज चाहिँ 3 दिन भयो आएको, 6 दिनको हुन्छ हाम्रो टोटल।
3 दिन भयो, 6 दिन। अब 3 दिनमा फेरि उहीँ पुग्नुहुन्छ।
हजुर, बेस हुन्छ।
नाम पनि भनिदिनुहोस् न, परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ मनिष राई हो।
मनिष राई।
म चाहिँ यो स्लोपको, सन्दकपुर स्लोपको गाइड हो।
ए, सन्दकपुर स्लोपको गाइड।
हजुर, मैले गरेको त्यस्तै 3-4 वर्ष भयो।
कति वर्षदेखि गर्नुहुँदैछ?
अगाडि पनि गरेको थिएँ, ग्याप गरेँ 2-3 वर्ष मेरो पर्सनल प्रब्लमले गर्दाखेरि।
ए हजुर, अहिले हामी ठ्याक्कै सिमानामा छौँ।
हजुर
यतापट्टि झरियो भने वेस्ट बेङ्गल झरियो, यतापट्टि झरियो भने नेपाल झरियो।
हजुर, नेपाल।
कस्तो छ यो तपाईँ जुन यो पेसा अपनाउँदै हुनुहुन्छ, गर्नुहुँदैछ होइन, यो पेसामा कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर
तपाईँको क्याप खोल्ने होला हौ, एकचोटि फेस छेलिदियो, मान्छेले चिन्नुहुन्न फेरि।
हजुर। ए भन्दाखेरि पनि अब यसमा राम्रै हुन्छ कि त्यस्तो तलमाथि हुँदैन, आफ्नो परिवार फ्यामिली आरामले पाल्नु सक्छ, गर्नु सक्छ, त्यति चाहिँ हजुर सक्छ।
पाल्न सकिन्छ है। के छ तपाईँहरूको पर डेको हिसाबले हुन्छ कि कस्तो हुन्छ?
हजुर, पर डे हिसाबले हुन्छ, राम्रै हुन्छ।
राम्रै हुन्छ है। मैले त्यो पारिश्रमिक खुलाउनु चाहिँ चाहिनँ ल, किनभने अब तपाईँहरूको गोपनीयताको कुरा पनि होला होइन।
हुन्छ। हजुर हजुर हजुर, त्यस्तो भन्नु पनि फेरि पाइँदैन हो।
कतिजना, ए भन्नु पनि पाइँदैन, कतिजना टुरिस्टहरू हुनुहुन्छ आज तपाईँसँग?
हजुर, आज हामीसँग फरेनर 10जना छ, अन्त यता इन्डियन 9जना, 19जना।
सबै कटिसक्यो?
हजुर, अहिले सबै अलिअलि अगाडि अघि तपाईँले भेट्नुभयो होला सायद, होइन?
ए यो अगाडि जाने, यो माथि बस्ने पनि? ए उहाँहरू तपाईँको टुरिस्टहरू।
उहाँहरू हजुर।
ए यतापट्टि चाहिँ सबै यो वेस्ट बेङ्गल है,
वेस्ट बेङ्गल यो पारी यतादेखि यो बादलले कुहिरोले खेलेको वा सिक्किमहरू।
त्यता चाहिँ सिक्किम।
हजुर
यो यतातिर चाहिँ यो मानव बस्ती यो बिचमा कहीँ छैन होइन, सब फरेस्ट मात्रै, जङ्गल मात्रै।
हजुर, कहीँ छैन यता, फरेस्टमा जङ्गलमा थियो। र यहाँ मुनि चाहिँ छ सिधा यो जुन चाहिँ मले छ नि ओह्रालो, तल सिधा ओह्रालो चाहिँ सामानदिन गोर्खे वेस्ट बेङ्गलको लास्ट भिलेज पनि त्यहाँदेखि यता चाहिँ फरेस्ट मात्रै।
ए हजुर। ए सन्दकपू खोइ तपाईँको टी सर्टमा? ए ल 11,930 फिट फालुट, ठिक छ। अनि नाम सोधेँ मैले,
हजुर, मनिष राई भन्नु।
मनिष राई। अब भनेपछि अब कहिले, अब 3 दिन पछाडि घर पुग्नुहुन्छ?
हजुर, 3 दिन पछाडि घर पुग्छ, त्यही 2 दिन जस्तो रेस्ट हुन्छ, फेरि ब्याक।
अर्को ट्रिप छ,
यो सिजन योसँग 4टा भइसक्यो मेरो, स्टार्ट भएको कति पनि भएको छैन, 4 हप्ता चल्यो।
चारवटा भइसक्यो। अब कति जति भ्याइन्छ होला?
हजुर,
अब कति जति भ्याइन्छ?
भ्याइन्छ अझै छ, सिजन डल्लै छ। अब तपाईँको जुन जुलाईसम्म हुन्छ।
जुलाईसम्म हुन्छ है। अब मेरो चाहिँ तपाईँको इन्डियामा पनि मेरो चाहिँ धेरै सब्सक्राइबरहरू हुनुहुन्छ, फलोवर्सहरू हुनुहुन्छ होइन।
हजुर,
के भन्नुहुन्छ तपाईँको गाउँले साथीहरूलाई उतातिरको अनि हाम्रो नेपाली साथी दाजुभाइलाई केही छ सन्देश, विशेष सन्देश?
त्यही छ, आउनुहोस्। अब के भन्नु सक्छ र, एकपल्ट आफ्नो घरमा मात्रै बसेर हुँदैन, आफ्नो पेसा पनि अलिकति बाहिर घुमेर देखेर आफ्नो गाउँ आफ्नो जग्गाहरू घुमेको मलाई चाहिँ राम्रो लाग्छ।
हजुर, सबैले घुमौँ डुलौँ होइन,
हजुर, घुम्यो भने डुलौँ, राम्रोसँग गरौँ, हेरौँ, आफ्नो केही न केही गरौँ।
हेरौँ, सकिन्छ भने गाइड बन्ने कोसिस गरौँ, सकिँदैन भने टुरिस्ट भए नि बनाउँ, प्रवर्धन गरौँ होइन। अब होइन तपाईँहरू अब युवाहरू हुनुहुन्छ होइन, एकदम काममा तल्लीन हुनुहुन्छ, ठिक छ।
हजुर हजुर
तपाईँलाई चाहिँ अब तपाईँको आगामी उज्जवल भविष्यको लागि मेरो तर्फबाट पनि शुभकामना है।
हजुर,
ल है त, छुटौँ ल अहिले।
thank you. हुन्छ, thank you.
हस्, welcome. अब म चाहिँ फालुटसम्म जान्छु, त्यो पर डाँडासम्म जान्छु।
हजुर
तपाईँहरूको नजिकै रहेछ आजको स्टे होइन।
हजुर, पुग्यो। हामी अघि बिहान परैबाट त आएको।
ए परैबाट आएर फर्केर फालुट घुमेर।
हजुर, बिहान फालुटमा सब्मिट गराएर अन्त अहिले चाहिँ अब यतै बस्छौँ आज क्याम्पमै हो। भोलि चाहिँ जान्छौँ हामी 9 बजी, आज 8:30तिर निक्लिन्छौँ।
हजुर,
भोलि चाहिँ हामी सिधा सन्दकपुरको लागि निक्लिन्छौँ।
तपाईँहरूको हिँडाइ कति घन्टा हुन्छ एक दिनमा?
हिँडाइ त अब यिनीहरूको फुड वाइज हुन्छ, अब कतिले यिनीहरूले प्रिफर गर्नु सक्छ हिँड्नुमा हो, अब त्यही अनुसार प्याकेजको।
त्यही अनुसारले हुन्छ, प्याकेजकै आधारले मात्रै? ए ए
त्यही हो, कति कसैबाट कसै अब फरेनरहरू त राम्रै हुन्छ हिँड्नुमा, यिनीहरू त अब छिटो पनि हिँड्छ। अब जस्तै यिनीहरू अब यो उनीहरू बङ्गालीहरू भयो, यिनीहरू अलिकति ढिलो हुन्छ, लेट हो र उनीहरू।
ए फरेनरहरू त अघि माथि कटिसकेको थियो, डाँडा डाँडा घुम्दै हिँड्दै थियो उनीहरू।
हजुर, डाँडा डाँडा।
कतिजना हुनुहुन्छ गाइडहरू अहिले?
अहिले हामी दुईजना हो गाइड, दुईजना लिएर आएको।
ए दुईजना मात्रै हुनुहुन्छ।
हजुर, उनीहरूसँग उसले त अलिकति अगाडि लगेको छ, म अलिकति स्विप गरेर निक्लेको।
ए हस् हस् लुङ्गा, अब तपाईँलाई फेरि यिनीहरूले फेरि अब अलमल गरे भन्लान् के भन्लान् होइन, अब यो पेसाको कुरा पनि रह्यो है।
हजुर हजुर, हुन्छ हुन्छ, धन्यवाद।
हस्, thank you है। ल, यति राम्रो दृश्य हो, माथि पिलर, पर पिलर, यतातिर इन्डिया, उता नेपाल, यति राम्रो दृश्य छ नि यहाँ। यहाँ हेर्नु न है, आँखाले भ्याए जति सबै हरियाली, सबै आनन्द एक छत्त देखिन्छ क्या। यो ठाउँ चाहिँ एकदम आनन्दको। केटोले अब केटो भन्नु कि सुटो भन्नु, काँधमा आउटर राख्यो, पछाडि ब्याग छ। अब यो भुँडी अझै घटेन हौ, अझै घटेन। 92 किलोबाट 82 किलो भइयो, ए 81 किलो। अब अझै घटौँ भनेको खै त अत्तो पत्तो छैन। यसो लगभग 70 किलो जति हुन पाए चाहिँ हुन्थ्यो भनेको, बिस्तारै होला। आज म चाहिँ एक्लै हिँड्दैछु है यहाँ, एक्लै। अब यो चाहिँ म तपाईँलाई आज के के भिडियो देखाउँछु भन्ने कुरा चाहिँ अब तपाईँले भिडियो हेरेर थाहा पाइहाल्नुहुनेछ होइन, के के भिडियो बनाउने छु भनेर। तपाईँले मैले चौरी पालनको अनि याक पालनको भिडियो हालेको थिएँ, छुर्पी बनाउनु भएको भिडियो पनि हालेको थिएँ होइन। एकदमै धेरैले हेरिदिनु भयो क्या, साँच्चै उत्साहित छु म। त्यो हुँदाखेरि फेरि म चाहिँ अब भेडा पालनको भिडियो ल्याउने जमर्को चाहिँ गर्दैछु होइन। हेरौँ अब कतिको सम्भव हुन्छ। अब जाडो चाहिँ बिहान बेलुका यता छ होइन, तर अहिले दिउँसो चाहिँ घाम लागेछ मजाले होइन। अनि यतातिर चाहिँ टुरिस्टहरू एकदमै धेरै आउनुहुन्छ है। अब अघि मैले धेरै ग्रुप भेटेँ, अस्ति पनि मैले यो चाहिँ फालटको भिडियो, यो बाटोको भिडियो बनाएको कारणले अहिले चाहिँ खासै अब मैले त्यत्रो आज बाटोको चाहिँ बनाएको छुइनँ होइन, तर पनि ठाउँ ठाउँ बनाउँदैछु। तपाईँ चाहिँ मसँग मेरो च्यानलमा कहाँदेखि जोडिँदै हुनुहुन्छ है। अब आगामी दिनमा पनि तपाईँलाई चाहिँ जस्तो अब पशुपालनको भिडियो, खेतीपातीको भिडियो साथै अब यसरी चाहिँ अलिकति उच्च ठाउँ अर्को ठाउँतिर पनि के के छ, के के चाहिँ पाइन्छ होइन, कस्तो कस्तो कुराहरू छ भन्ने कुराहरू पनि देखाउने प्रयत्न गर्नेछु होइन। मेरो च्यानललाई चाहिँ अब तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले राख्ने नेक्स्ट भिडियोहरू, अरू भिडियोहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ, तपाईँको नोटिफिकेसन आउनेछ है त।